Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. सबैलाई बधाई छ है। हामीले युट्युबमै ल्याएको दुइटै वाच लिस्ट एकदम सक्सेसफुल ट्रेड भयो है। सो हामीले चाहिँ यो स्टकहरू कसरी पिक गऱ्यौँ र कुन स्ट्राटेजी बेसमा चाहिँ हामीले ट्रेड गऱ्यौँ है, त्यो सबै रिभिल गर्दैछौँ है। सो मजाले डिटेलमा सबै कुरा भन्नेवालामा छु है। सो हामीले यो भिडियो हाल्नुको मेन मोटिभ चाहिँ के हो भन्दा हामीले सेयर मार्केटमा कमाउन सकिन्छ र क्रासको बेला पनि कमाउन सकिन्छ, तर कस्तो केसमा है, कस्तो केसमा कमाउन सकिन्छ त? एकदम डिसिप्लिनमा र एकदमै लर्निङ है, एकदम राम्रोसित सेयर मार्केटलाई मजाले मजाले पढेर एकदम डिटेलमा एनालाइसिस गरेर गर्ने हो भने कमाउन सकिन्छ कि सकिँदैन भन्ने हिसाबले यो भिडियो बनाएको है। So learning is earning, so you have to learn first to earn है। र यो सेयर मार्केटलाई चाहिँ हामीले सिरियसली लिनुपर्छ है, एकदमै सिरियसली। डिसिप्लिनमा ट्रेड गर्ने हो भने मजाले प्रफिट कमाउन सकिन्छ भने मार्केट क्रास होस् या नहोस् है। र हामीले यो दुईवटा स्टक है, युएमएचएल र एसएचपिसी, हामीले एकदम है यो युट्युबमै हालेको थिएँ मैले, धेरै अगाडिदेखि हालिरहेको है। सो एकदम सबैलाई बढाइ छ है, सबैलाई बधाई छ है। एकदम बेनिफिट भएको छ भने मजाले कमेन्ट डाउन गर्नु होला है। र यो भिडियो ल्याउनुको एकदम मेन मोटिभ नै के छ त भन्दा सेयर मार्केटमा चाहिँ कमाउनको लागि सिक्नै पर्छ है, नसिकिकन कमाउन सकिँदैन है, धेरै गाह्रो छ है। किन भन्दा हामीले IT पढ्नलाई 18-19 लाख खर्च गरिसकेपछि बल्ल नेपालमा 80,000देखि म्याक्सिमम् 1 लाख तलब पाउँछ भने सेयर मार्केटमा कमाउन त्यति सजिलो छैन है। लाखौँ लाख कमाउँछु भनेर सोच्नु त्यो मूर्खता हो है। सो त्यसको लागि पनि एकदमै मेहनत चाहिन्छ है, एटलिस्ट पनि 1-2 इयर्सको एक्सपिरियन्स चाहिन्छ र मजाले दिनकै एनालाइसिस गरेर फुल टाइम दिएर चाहिँ गऱ्यो भने चाहिँ सकिन्छ है सेयर मार्केटबाट पैसा कमाउनु, ठिक छ। र हामीले अब यसमा चाहिँ कस्तो स्ट्राटेजी बेसमा हामीले ट्रेड गऱ्यौँ त है, यो कुराहरू हामी रिभिल गर्नेछौँ भने हजुरहरूले कमेन्ट गरेको स्टकको लास्टमा म एनालाइसिस गरिदिन्छु भने नेप्सेको पनि लास्टमा गरिदिन्छु है त। ल अब हामीले फर्स्ट अफ अल युएमएचएलको कुरा गरौँ है। हामीले युएमएचएल लिँदाखेरि कस्तो थियो त कन्डिसन, कुन बेला लिएको थियो त भन्दा युएमएचएल यो जोनमा लिएको थिएँ है। सो यो जोनमा लिँदाखेरि के थियो त, यसरी साइडवेज बेस बनाएर बसेको थिएँ। सो यो बेसको ब्रेकआउट हुने बित्तिकै हामीले लियौँ भने यहाँनिर एउटा प्याटर्नको फर्मेसन पनि थियो है। हामीले यहाँनिर कस्तो प्याटर्न फर्मेसन थियो त, यसलाई हामी एम प्याटर्न पनि भन्छ है, एम प्याटर्न पनि भन्छौँ भने यसलाई डब्लु प्याटर्न भन्छ है, उल्टो एम प्याटर्न है। यसलाई चाहिँ डब्लु प्याटर्न पनि भन्छौँ भने यसलाई सिम्पली डबल बटम प्याटर्न पनि भन्छौँ है। सो यहाँनिर के थियो त पोजिसन, किन लियो त हामीले भन्दा यो जोनको जब ब्रेकआउट भयो हामीले यो जोनमा इन्ट्री गऱ्यौँ भने यो जोनमा इन्ट्री गर्दाखेरि ब्रेकआउटमा भोल्युम पनि थियो र भोल्युमले एकदम भ्यालिड गरेको थियो भने यहाँनिर आरएसआई पनि 60 भन्दा माथि गएको थियो है। सो यो आरएसआई 60 भन्दा माथि गयो भने हामी ट्रेडिङ जोनमा छिर्यो र स्ट्रङ ट्रेन्ड सुरु हुँदैछ भनेर देखाउँछ है। जब पनि हामी ट्रेडिङको लागि स्टक चुज गर्छौँ त्यो 60 भन्दा माथि हुनु पऱ्यो है। आरएसआई भनेको के हो त, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर देखाउँछ है। सो हामीले यो जोनमा पिक गऱ्यौँ है, हामीले यो जोनमा ठ्याक्कै पिक गऱ्यौँ, यसलाई ब्रेकआउट गऱ्यो र हामीले युट्युबमै भनेको थिएँ है, यहाँनिर डब्लु प्याटर्नको पनि ब्रेकआउट भयो र यो बेस पनि बेस फर्मेसन बनाएर साइडवेज बसेको जोनमा मजाले एकुमुलेटेड थियो है। र 62 नम्बरको मेजर अपरेटर थियो है, यसमा 62 नम्बरको क्यापिटल म्याक्स ब्रोकरले राम्रो होल्डिङ गरिरहेको थियो है, राम्रो किताहरू एकुमुलेट गरिरहेको थियो है। सो हामीले यो जोनमा एकुमुलेसन हेऱ्यौँ, ब्रोकरलाई पनि हेऱ्यौँ, अपरेटरको पनि ट्र्याक गऱ्यौँ भने यहाँनिर बेस फर्मेसनको ब्रेकआउट पनि थियो र आरएसआई 60 भन्दा माथि नै गएको थियो है। सो यो जोनमा हामीले ट्रेड गऱ्यौँ र यहाँनिर मैले बिचबिचमा पनि भनेको थिएँ आरएसआई 60 भन्दा माथि एकदम कन्सल्टेट होला जस्तो छ, किन भन्दा यहाँ यो जोनमा के छ त भन्दा हामीले किन यस्तो स्ट्राटेजी बनायौँ भन्दा यो जोनमा यसरी बेस फर्मेसन बनाउँदै बनाउँदै तल गएको थिएँ। यसरी बेस बनाउँदै बनाउँदै गएको स्टकहरू अल टाइम हाई टार्गेट पुग्ने क्यापेसिटी हुन्छ भनेर भनेको थिएँ। किन भन्दा यसरी बेस फर्मेसन बनाउँदाखेरि स्मार्ट मनी एकुमुलेटेड छ है।
मजाले एकुमुलेटेड थियो भने यहाँनिर एकदम मजाको एकुमुलेसन थियो र हामीले मजाले होल्डिङहरू पनि हेरेका थियौँ है। सो अहिले पनि यो 62 नम्बरसँग राम्रो किता छ है, यसमा 62 नम्बरसँग राम्रो किता छ। जस्तै अहिले हेरौँ है, युएमएचएल यसको लगभग 3 मन्थको डाटा हेर्ने हो भने कति उठाएको छ त, 17 लाख किता उठाएको छ है 62 नम्बर। भने हामीले यति बेलै हेरेका थियौँ 62ले यो जोनमा हुँदाखेरि नै 5-6 लाख किता मजाले एकुमुलेसन गरेर गइरहेको थियो है। यो जोनमै एकुमुलेसन पनि गर्दै थियो, प्याटर्न पनि ठिक थियो र यसरी बेस पनि फर्मेसन बनाएको थियो र यसरी एकुमुलेसन पनि थियो है। र आरएसआई हामीले जहिले पनि भन्छौँ है, पढाउँदाखेरि पनि भन्छौँ के छ त भन्दा आरएसआईमा 60 भन्दा माथि यसरी कन्सोलिडेट हुन्छ भने एकदमै स्ट्रङ ट्रेन्ड है। यस्तो ट्रेन्डमा मार्केट क्रास भए पनि असर गर्दैन है। जबकि यहाँनिर है, यहाँनिर के थियो त, यो जोनमा यसरी बेस फर्मेसन बनाउँदाखेरि यहाँनिर हाम्रो नेप्से है, नेप्से कहाँ थियो त, क्रासमा थियो है, यो जोनमा थियो, ठिक छ, यो जोनमा थियो है। सो यो जोनमा थियो है त्यति बेला, यो जोनमा हुँदाखेरि है। सो हामीले यहाँनिर डेट सेट सबै हेर्न मिल्छ, मजाले गएर पछि ब्याक टेस्टिङ गर्नु होला है। यो जोनमा हाम्रो बेस बनाएर बसिरहेको थियो भने मजाले एकुमुलेसन गरिरहेको थियो है। हामीले त्यो मार्केट क्रास हुँदा पनि बेच्नु पर्दैन युएमएचएलमा। अब यो बेस फर्मेसन ब्रेकआउट गर्छ भने फेरि अझै रिइन्टरको लागि हेर्न मिल्छ भनेर पनि युट्युबमै हालेको थिएँ। सो सबैलाई बधाई छ है। युएमएचएलमा हामीलाई अहिलेसम्म हेर्ने हो भने क्यालकुलेसनबाट हेर्ने हो भने कति प्रफिट भएको छ त, ल प्राइस रेन्जबाट हेर्ने हो भने कति प्रफिट भएको छ त हाम्रो यो बेसदेखि टार्गेट हेर्ने हो भने ल 44% जस्तो प्रफिट भइसकेको छ है। सो अझ यो यहाँसम्म है, हामीले यो बेसमा ठ्याक्क इन्ट्री गरेका थियौँ भने ल 46% प्रफिट भनेको 1 लाख इन्भेस्टमेन्ट छ भने 46,000 प्रफिट हो है। सो एकदम राम्रो प्रफिट गेन गऱ्यौँ है। सो सबैलाई बधाई छ है। र अब यसको टार्गेट के छ त भन्दा अहिले पनि हाम्रो युएमएचएलको अपडेट पनि भयो है अहिले यो भिडियोमा। अब यो जोनमा सस्टेन दिइरहेछ भने 500 भन्दा माथि सस्टेन दिइरहेको छ भने यसको नेक्स्ट टार्गेट हुन्छ 580 देखि 600 सम्म है। सो अब हाम्रो लागि के हुन्छ त, यहाँसम्म प्रफिट भइसकेको छ भने अब के गर्ने त, अब 500 भन्दा तल स्टप लस राख्ने र 500 भन्दा तल गयो भने प्रफिट बुक गरिदिइहाल्ने, किन भन्दा यत्रो प्रफिट छ प्रफिट बुक गरिदिने। र यदि 500 भन्दा माथि सस्टेन दिन्छ भने 580 देखि 600 को टार्गेट राख्ने है। ल अब हाम्रो नेक्स्ट स्टक थियो एसएचपी है। एसएचपिसी यो पनि रिसेन्टली हामीले दिएको वाच लिस्ट है। सो एसएचपिसीमा हामीले कसरी यसलाई स्टकलाई पिक गऱ्यौँ त भन्दा यो ठ्याक्कै मेजर अपरेटरको जोनमा आइसकेको थियो है। यो के छ त, मेजर अपरेटरको जोनमा आइसकेको थियो, जुन अपरेटरको इम्पेरियल सेक्युरिटिज थियो है। यसमा 45 नम्बरको मेजर प्ले थियो है। उसँग त्यति बेला लगभग 35-36 लाख किता होल्डिङ थियो है। सो त्यो हामीले वाच लिस्ट दिने बेला के भनेको थियौँ त, यो मेजर अपरेटरको जोनमा पनि आयो र यसलाई ब्रेकआउट पनि दियो है। ब्रेकआउट दियो, भोलि सस्टेन दिने बित्तिकै हामी इन्ट्री गर्छौँ है भनेर भनेको थियौँ है। सो सबैलाई बधाई छ। यसमा पनि हामीलाई राम्रो प्रफिट भएको छ भने हाम्रो मेजर टार्गेटहरूलाई पनि ब्रेकआउट दिएर बसेको छ है। सो हामीले जबसम्म सप्लाई आउँदैन, सस्टेन दिँदैन, तब मात्र एक्जिट गर्ने भनेको छौँ भने अहिलेसम्म मजाले है सस्टेन दिइरहेछ है, मजाले सस्टेन दिइरहेछ भने एकदम सबैलाई बधाई छ। हामीले यसमा पनि कस्तो स्ट्राटेजीमा ट्रेड गऱ्यौँ त, यो जोनमा एउटा बेस बनाएको थियो, यो जोनमा हाम्रो अपरेटरको प्राइस पनि थियो है, अपरेटरको होल्डिङ पनि यहाँबाट म देखाइदिन्छु है, एसएचपिसी है। अब अहिले त धेरै नै होल्डिङ भइसक्यो है। त्यति बेला 36 लाख किता थियो भने अहिले 45सँग एकदमै राम्रो म्यासिभ होल्डिङ छ है। 45सँग अहिले 41 लाख किता छ, जुन 500को प्राइसमा थियो है, अहिले 500को प्राइसमा छ है। भने यो जोनमा 488को जोनमा हामीले भनेको थियो कि अपरेटरको प्राइस पनि नजिक आयो र यो जोनमा ठ्याक्क ट्रेन लाइन पनि नजिक छ, यसलाई ब्रेकआउट गर्ने बित्तिकै हामी इन्ट्री गर्छौँ भनेर भनेको थिएँ है। सो ब्रेकआउट पनि गर्यो अनि फेरि यो जोनमा प्रफिट बुक गर्नेहरू छन् भने फेरि हायर लो बनाए है, अब फेरि रिइन्टर गर्न सकिन्छ भनेर भिडियो बनाएको थिएँ है। सो युट्युबमै भएको भिडियो छ है, युट्युबमै हालेको छु। सो यो ट्रेन लाइनको पनि ब्रेकआउट दियो र यहाँनिर स्ट्रक्चर हेर्ने हो भने नि यसलाई हायर हाई बनायो, नयाँ हाई क्रिएट गर्यो, यो जोनलाई पनि तोड्यो। यहाँनिर यो लोवर हाई थियो, यो लोवर हाईलाई तोडेर हायर हाई बनायो। यहाँनिर के भयो त? ब्रेक अफ स्ट्रक्चर है, break of structure, change of character. So down ट्रेन्डमा थियो, अप ट्रेन्डमा गयो है। सो यो जोनमा के थियो त? यो जोनलाई पनि ब्रेकआउट दियो, यहाँ हायर हाई बनायो। अब हायर लो एउटा बनाउन आउँछ भनेर भनिरहेको थिएँ है मैले त्यति बेला भने यो हायर लो कन्फर्म भइसक्यो, यो हायर लो बनाउन आएको हो। सो यो ट्रेन्ड लाइनको पनि सपोर्ट जोनमा छ, you can रिइन्टर है। यो लोको, यो हायर लो बनाउन आएको, यो लोको तल स्टप लस राखेर you can enter भनेको थियो है। सो हाम्रो मजाले टार्गेटहरू ब्रेकआउट गरेर गइरहेको छ भने एकदम राम्रो मनी इन्जेक्ट भएको छ है। जस्तै युएमएचएलमा आरएसआई 60 भन्दा माथि कन्सोलिडेट भइसकेको छ भने यसमा अब कन्सोलिडेट हुन्छ कि भन्ने एक्सपेक्ट छ है। सो यो आरएसआईलाई पनि वाच गरिराख्ने है, आरएसआईलाई एकदम वाच गरिराख्ने भने यो स्ट्रेन्थ अहिले कहाँ छ त? लगभग 80मा छ है, एकदम स्ट्रङ छ भनेर देखाइरहेको छ भने हामी यसमा एडिएक्स है, यो भनेको एभरेज डाइरेक्सनल इन्डेक्स। यहाँनिर के छ त भन्दा हामीले यो एडिएक्स भनेको चाहिँ के हो भन्दा यसले चाहिँ स्ट्रेन्थ कस्तो देखाउँछ, यसले अब स्ट्रङ ट्रेन्ड, विक ट्रेन्ड भनेर देखाउँछ है। सो हामी यसमा चाहिँ के गर्छौँ भन्दा सिम्पली 23 भन्दा माथि गयो भने स्ट्रङ ट्रेन्ड है, चाहे त्यो डाउन ट्रेन्ड होस् चाहे त्यो अप ट्रेन्ड होस् है। यो हामीले यसरी सेटिङमा राखेर यसलाई 23 राखेँ है। जब पनि एडिएक्समा 23 भन्दा माथि जान्छ स्ट्रङ ट्रेन्ड भनेर भन्छौँ है। यदि त्यो तल गइरहेछ, एडिएक्स 23 भन्दा माथि गइरहेछ भने त्यो डाउन ट्रेन्ड स्ट्रङ ट्रेन्ड छ भनेर भन्छौँ भने अब एडिएक्स पनि माथि गइरहेछ, स्टक पनि माथि गइरहेछ भने स्ट्रङ अप ट्रेन्ड है। यदि एडिएक्स तल गइरहेछ, प्राइस पनि तल गइरहेछ भने त्यो डाउन ट्रेन्ड विक ट्रेन्ड छ भने, यदि एडिएक्स तल गइरहेछ प्राइस चाहिँ माथि गइरहेछ भने त्यो अप ट्रेन्ड विक ट्रेन्ड है। भने यहाँनिर क्लियर कट के देखिन्छ त? एडिएक्स 23 भन्दा माथि गएको छ र स्ट्रङ ट्रेन्ड छ, अप ट्रेन्ड भनेर देखाएको छ भने अपरेटरको बेसबाट पनि मजाले होल्डिङ छ है, मजाले एकुमुलेट गराएको छ भने यो जोनलाई पनि आज ब्रेकआउट दिएको छ भने भोलिको दिनमा राम्रो सस्टेन दिन्छ भने, राम्रो सस्टेन दिन्छ भने नेक्स्ट टार्गेट हाम्रो 580देखि लगभग 680देखि 700सम्म हाम्रो टार्गेट हुन्छ है। सो यसमा हामीले कसरी टार्गेट सेट गर्ने हो भन्दा नर्मली हामी फिबो ट्र्याक गर्छौँ है, ठिक छ। यो हायर लो बनाएको ठाउँबाट यसरी तल तान्छौँ भने नजिकैको टार्गेट कहाँ छ त? 685 छ भने नेक्स्ट टार्गेट हाम्रो 758 छ भने हाम्रो यो लङ्गर टाइमको फिबो ट्र्याक गर्ने हो भने यो जोनदेखि यो जोनसम्म है। ल, यसरी टार्गेट सेट गर्ने हो भने हाम्रो कहाँ छ त? 735 देखाइरहेको छ है। सो हामीले चाहिँ अहिले क्विक हेर्नको लागि चाहिँ यो जोनदेखि यो जोनसम्म फिबो ट्र्याक गर्नु पर्यो है। ल, हाम्रो अब नेक्स्ट टार्गेट यहाँ नजिकै नजिकै छ है। सो अब हामी के गर्न सकिन्छ भन्दा यो लङ्गर टाइम फ्रेमबाट हेर्ने हो भने चाहिँ 700सम्म हामीले टार्गेटमा राख्न सकिन्छ भने 685, 650 हाम्रो फर्स्ट टार्गेट छ है। ल, अपडेट पनि भयो है यसैबाट, यही भिडियोबाट है। र यसमा पनि राम्रो एकुमुलेसन छ है। राम्रो एकुमुलेसन छ भन्दा यो ब्रेकआउट गर्दा हामीले किन इन्ट्री गऱ्यौँ त? यहाँनिर ठ्याक्कै 60 भन्दा माथि पनि गएको थियो है। हामीले जहिले पनि ट्रेडिङको लागि स्टक चुज गर्दाखेरि जहिले पनि how to pick stock भनेर भन्नुपर्दाखेरि डेली टर्नओभरमा कुन आइरहेछ त्यसलाई हामी जहिले पनि टेक्निकल एनालाइसिसमा हेर्ने, ठिक छ। एनालाइसिस गरेर हेर्ने भने त्यो स्टक 60 भन्दा माथि छ कि छैन, 60 भन्दा माथि गइसकेपछि मात्र स्ट्रङ ट्रेन्ड र ट्रेडिङ जोनमा जान्छ है। भने प्याटर्नहरू कस्तो छ, इन्स्टिट्युसनलहरूले कसरी बाई गरिरहेछ, अपरेटरको ट्र्याक कस्तो भइरहेछ, स्ट्रक्चर कस्तो बनाइरहेछ। जस्तै यहाँनिर के को भयो त, मैले भने है यो जोनमा के थियो त, यसरी डाउन ट्रेन्ड थियो है। यो जोनमा यसरी lower low, lower high, lower low, lower high, lower low गरिरहेको थियो भने यहाँनिर के भयो त, यो जोनमा ब्रेकआउट भयो है। यो लोवर हाईलाई माथि ब्रेकआउट हुने बित्तिकै यहाँनिर के भयो त, स्ट्रक्चर चेन्ज भयो है। मार्केटको स्ट्रक्चर तल गइरहेको थियो, यहाँनिर के भयो त, स्ट्रक्चर चेन्ज भयो, break of structure, change of character, down ट्रेन्डमा थियो अप ट्रेन्डमा गयो भनेर देखिन्छ भने यहाँनिर हायर लो बनायो है।
यो लोभन्दा यो लो माथि गयो है भने यहाँनिर सानो सानो हायर लो बनाउँदै माथि गइरहेछ है। सो हामी यो ब्रेकआउट भएर सस्टेन दिन्छ भने हायर लोमा राम्रो जोनमा आउँछ भने फेरि पनि इन्टर गर्न सकिन्छ भने अहिले तर रिस्कमा भइसक्यो है। सो अब फ्रेस इन्ट्रीको लागि त रिकमेन्डेसन छँदै छैन अहिले है, किन भन्दा यो जोनलाई अब कस्तो ब्रेकआउट दिन्छ, ब्रेकआउट त दिइसकेको छ, कस्तो सस्टेन दिन्छ त्यो हेर्नुपर्ने छ भने हामी नेक्स्ट भिडियोमा अपडेट दिइहाल्छौँ है। सो आज हामी यो दुईवटा कुरा गऱ्यौँ। यसबाट मैले बुझाउन खोजेको के भन्दा हामीले चाहिँ मार्केट क्रास होस् जेसुकै होस् है, आफूले चाहिँ कसरी स्टक पिक गरिरहेछ र कसरी ट्रेड गरिरहेछ त्यसमा चाहिँ धेरै हदसम्म आफूले कन्ट्रोल गर्नु पऱ्यो है। किन भन्दा अरूको भरमा म्यानुपुलेटिङ भएर क्लब हाउसमा सुनेर अरूको कुरा सुनेर चाहिँ ट्रेडिङ गर्नु हुँदैन है। किन भन्दा आफ्नो स्ट्राटेजी एउटा चाहिँ क्रिएट गर्नुपर्छ है। स्ट्राटेजी बिना ट्रेड गर्नुहुन्छ भने लस हुन्छ है। सो एकदम ट्रेडिङमा सिम्पल छ है, एकदम डिसिप्लिनमा ट्रेड गर्नु पर्यो र ट्रेडलाई, यो ट्रेडिङ र सेयर मार्केटलाई सिरियस बिजनेसको रूपमा लिनु पर्यो है। किन भन्दा हामीले डिजिटलमा मनी भएकोले त्यति केयर गर्दैनौँ है। किन भन्दा यदि त्यही चिज हामीले मोमो पसल खोलेर लुगा पसल खोले भए एकदम मेहनत गरिन्थ्यो है। सेयर मार्केटमा त्यति मेहनत गर्नु भएको छ कि छैन त्यो सोच्नु होला है। किन भन्दा सेयर मार्केटमा पनि पढ्नुपर्छ, राम्रोसित पढेर जान्नुपर्छ अनि बल्ल कमाउन सकिन्छ है। सो लर्निङ प्रस्पेक्टको लागि यो भिडियो चाहिँ मैले ल्याएको है। ल अब हामी हजुरको स्टक कमेन्टहरू पनि हेरौँला, त्योभन्दा अगाडि आजको नेप्से हेरौँ है त। ल नेप्सेमा आज के भएको छ त भन्दा हामी सिम्पली हेरौँ है। सिम्पली हेर्दाखेरि यहाँ के देखिन्छ त, यो ट्रेन्ड लाइन ब्रेकआउट दियो है, एउटा हाम्रो लागि पोजिटिभ कुरा है। र मैले बारम्बार भनेको थिएँ है, के भनेको थिएँ त, यो जोन एकदम मेजर सपोर्ट जोन हो, ठिक छ। यो जोन हाम्रो एकदम मेजर सपोर्ट जोन हो। यो जोनलाई तोड्यो भने एकदम वर्स्ट केस सिनारियो हुन्छ। मार्केटले यो जोनमा जोगाउँछ कि जोगाउँदैन, यो जोनलाई जोगाउँछ भने हामी बल्ल फ्रेस इन्ट्रीको लागि हेर्न सकिन्छ भनेर भनेको थिएँ। किन भन्दा यहाँनिर यो हायर लोलाई तोडेर है, यहाँनिर के थियो त मार्केटको स्ट्रक्चर यसरी higher high higher low higher high higher low higher high higher low बनाइरहेको थियो है। सो यहाँनिर के भयो त, यो स्ट्रक्चरलाई ब्रेक गरेर है, ठिक छ, यो स्ट्रक्चरलाई ब्रेक गरेर यहाँनिर लोवर लो बनाएको थिएँ। सो लोवर लो बनाएर यहाँनिर लोवर हाई बनाउन खोजिरहेको थिएँ। जबसम्म यो लोलाई तोड्दैन यो लोवर हाई कन्फर्म हुँदैन है। सो जबसम्म यो लोलाई तोड्दैन यो लोवर हाई कन्फर्म हुँदैन भने यो लोवर लोलाई तोड्छ कि तोड्दैन हामीले एकदम वाच गर्नुपर्छ भनेर भनेको थिएँ। र हामीले युट्युबमै भनेको थिएँ यो क्यान्डलमा है, यो रेड क्यान्डलमै अब हामीले एक्जिटको लागि हेर्नुपर्ने, रिस्क म्यानेजमेन्टको पाटो हेर्नुपर्ने भनेदेखि यत्रो क्रास भएको थियो है। सो यत्रो क्रासमा राइज एउटा पनि आएको थिएन भने आज फाइनल्ली राइज आएको छ है। सो हामीले हाम्रो युट्युबमा हालेको भिडियोले कतिको इन्फर्मेटिभ भइरहेछ मजाले कमेन्ट डाउन गर्नु सक्नुहुन्छ है। र हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्नु सक्नुहुन्छ, हामी त्यो स्टकको डिटेल एनालाइसिस गर्न प्रयास गर्छौँ है। र हाम्रो भिडियोको बेसमा कहिले पनि ट्रेडको डिसिजन डाइरेक्ट नलिनु होला, रिफरेन्सको लागि मात्र युज गर्नु होला है। अब अहिले के देखिन्छ त, यो क्यान्डलमै हामीले एक्जिटको लागि हेर्नुपर्ने भनेको थिएँ। किन हेर्नुपर्ने भनेको थिएँ त, यो जोनमा मेजर रेसिस्टेन्स जोन थियो है। यदि यो जोनलाई तोडेको भए यहाँनिर नयाँ हाई क्रिएट हुन्थ्यो है। किन भन्दा यो यसरी गएर यसरी गएर यो लोभन्दा यो हायर लो बनेर यो हाईलाई तोडेर नयाँ हाई बनाए भए कन्फर्मेसन दिन्थ्यो है। यहाँनिर किन कन्फर्मेसन हुन्थ्यो त, break of structure change of character है। यहाँनिर break of structure change of character गरेर डाउन ट्रेन्ड हुनलाई यो लो तोडेको भने कन्फर्म हुन्थ्यो भने अब यो हाई तोड्यो भए यो जोनमा हामीले के भनेको थियो त, यो जोनलाई यदि तोड्छ भने नेप्सेमा कन्फर्म बाई सिग्नल आउँछ, त्यसपछि हामीले राम्रो स्टकहरू ट्रेडिङको लागि अपर्च्युनिटी पाउँछ भनेर भनेको थिएँ। र कतिको हेल्पफुल भयो मजाले कमेन्ट डाउन गर्नु होला है। ल अब आजको नेप्सेको टेक्निकली हेर्दा के देखिन्छ त, ल यो ट्रेन्ड लाइन ब्रेकआउट भएको छ, यो हाम्रो लागि एकदम राम्रो र पोजिटिभ कुरा हो भने अब भोलिको दिनमा कतिको सस्टेन देखाउँछ, ठिक छ, भोलिको दिनमा कतिको सस्टेन देखाउँछ त्यो हेर्नुपर्ने छ है। सो यो जोनमा आज यो ब्रेकआउट भयो भनेर हाम फालिहाल्नु चाहिँ हुँदैन है, किन भन्दा वान क्यान्डलले कहिले पनि डिसिसन लिँदैन है।
सो एउटा पोजिटिभ कुरा के छ भन्दा ट्रेन्ड लाइन ब्रेकआउट छ, विथ भोल्युम छ, ठिक छ है। यहाँ भोल्युम त यतिकै भोल्युमको त यहाँ पनि आएको छ नि है। सो यो आउँदाखेरि भोल्युम आउँदा बढेको थिएन भने आज चाहिँ राम्रो भोल्युम आएको छ, बढेको छ भने अहिले एकछिनमा टप 10 को ब्रोकरको पनि फ्लोर सिट हेरौँ है। आज किनेको बढी छ कि बेचेको बढी छ त्यो पनि हेरौँ है। भने टेक्निकल्ली के देखिन्छ भन्दा अब यो मेजर सपोर्ट जोनबाटै फर्केको हो। सो हामीले भनिरहेको जोनबाटै फर्काएको छ। सबैलाई राम्रो भयो होला है, हाम्रो भिडियोले कतिको इन्फर्मेटिभ भएको छ है। अब यो ट्रेन, अब यो हाम्रो लागि के छ त भन्दा कन्फर्मेसन कुर्ने हो भने हाम्रो यही नै जोन हो है, अझै पनि यही नै जोन है। यो जोनलाई यदि ब्रेकआउट गर्छ भने यहाँनिर के हुन्छ त, फेरि प्याटर्न फर्मेसन हुन्छ है। के प्याटर्न त, यसरी डबल बटम प्याटर्न है। So double bottom pattern formation हुन्छ भने, डब्लु प्याटर्न फर्मेसन हुन्छ भने यदि यो जोनलाई तोड्छ भने यहाँनिर के हुन्छ त, अझैसम्म पनि यो लोलाई तोडेको छैन भने यो हायर लो हुनसक्छ यदि यो जोनलाई तोड्यो भने मात्र है। यो जोनलाई तोड्यो भने यो हायर लो कन्फर्मेसन हुन्छ र नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ भने अब यो ट्रेन्ड लाइन ब्रेकआउट दिएको छ, भोलि कतिको सस्टेन दिन्छ हेर्नुपर्ने छ है। भोलि सस्टेन दिन्छ भने थोरै इन्ट्रीको लागि हेर्न सकिएला, सस्टेन दियो भने टार्गेट यही नै जोन राखेर है, यही जोनलाई टार्गेट राखेर ट्रेड गर्न मिल्छ भने यो जोनलाई ब्रेकआउट गरिसकेपछि नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ है। ल आज मार्केटको समरी एकचोटि हेरौँ है। ल टप 10 ब्रोकरहरूले आज के के गर्यो त, 58ले आज 51 करोडको किनेको छ, 52 करोडको बेचेको छ भने 4 करोडको म्याचिङ अमाउन्ट भएको छ है। आफैले आफैलाई बेचेको किनेको भयो है, म्याचिङ अमाउन्ट भनेको। 45 इम्पेरियल सेक्युरिटिजले आज 49 करोडको किनेको छ, 48 करोडको बेचेको छ है। 42 सानी सेक्युरिटिजले आज 43 करोडको किनेको छ, 40 करोडको बेचेको छ है। 34 भिजन सेक्युरिटिज है 37 करोड किनेको छ, 35 करोडको बेचेको छ है। 49 अनलाइन सेक्युरिटिजले 32 करोडको किनेको छ, 36 करोडको बेचेको छ है। 57 आर्यतारा इन्भेस्टमेन्टले के गरेको छ त, 32 करोडको किनेको छ, 27 करोडको बेचेको छ है। 48 त्रिशक्ति सेक्युरिटिजले के गरेको छ, 27 करोड किनेको छ, 26 करोडको बेचेको छ है। 38ले के गरेको छ, 26 करोड किनेको छ, 26 करोडकै बेचेको छ है। 44 27 करोडको किनेको छ, 25 करोडको बेचेको छ भने 17 नम्बर है 23 करोड किनेको छ, 19 करोडको बेचेको छ है। त्यस्तो धेरै बाइङ पनि त्यस्तो धेरै ऊ पनि छैन है, लगभग उस्तो उस्तै देखिरहेको छु है। भने अब यहाँनिर हाम्रो के छ त, 51 52 यो भइहाल्यो, 49 48 43 यसले 3 करोड बढी किनेको रहेछ, 37 35 32 यसले फेरि लगभग लगभग 4 करोड बढी बेचेको रहेछ भने 49 42 है, 49 42 ल 58 यिनीहरूलाई ट्र्याक गरौँ है। यिनीहरू ब्रोकरले चाहिँ के के गर्यो त आज हेरौँ है त। 58ले आज के गरेछ त, त्यस्तो धेरै ठुलो ट्रान्जेक्सन गराएछ त। एउटा केबिएलमा 1,60,000 किता किनाएको छ 2 करोडको भने एनआरएनमा 17,000 किता किनाएको छ, 3 करोडको किनाएको छ, एनआरएन बेच्या पनि छ है 14,000 भने 3 करोडकै बेचेको छ है। भने बिपिसिएल उठाएर छ 50,000 किता 526मा 2 करोडको उठाएको छ भने यहाँनिर बिपिसिएल बेचेको छ छैन, बिपिसिएल आज किनेको रहेछ है 58ले। भने एचबिपिएल बेचेको छ है 51,000 है। ल एचपिसी बेचेको रहेछ 85,000, राधी बेचेको रहेछ भने यहाँनिर के गरेको छ, राधीहरू किनेको छ त छैन है। ल त्यसपछि हामी 42लाई एकचोटि ट्र्याक गर्छौँ है। ल 42मा आज के भएको रहेछ त, अपी 72,000 किता किनेको रहेछ भने 38,000 किता बेचेको छ। एसएसपिसी 34,000 किता किनेको छ भने 50,000 किता बेचेको छ है। भने बिपिसिएलमा चाहिँ आज डिस्ट्रिब्युसन दिएको रहेछ है यसले। बिपिसिएलमा कति त 525मा 7 करोडको बेचेको रहेछ है 42ले। भने 17 नम्बरको लागि एकचोटि हेरौँ है। ल 17 नम्बरमा हेर्दाखेरि के देख्यो त, एनजिपिएल 65,000 किता उठाएर रहेछ भने बिपिसिएल 30,000 किता बेचेको रहेछ भने यो स्क्रिनसट लिएर हेर्न सक्नुहुन्छ है। र हाम्रो मेजर 45लाई पनि एकचोटि हेरौँ है, इम्पिरियललाई। ल 45मा के छ त, 2 लाख किता एसएसपिसी उठाएको छ 625मा भने 1,68,000 किता बेचेको छ 626मा भने यसले उठाएकै धेरै छ है। सो हाम्रो लागि राम्रो कुरा हो है। 12 करोड किनेको छ, 10 करोडको बेचेको छ भने 2 करोडको बढी उठाएको छ है। एसडिएचपिसी उठाएर छ 1,17,000 किता 211मा 2.48 करोडको है। ल अब हामी हजुरले कमेन्ट गरेको स्टकको एनालाइसिस गर्छौँ है त। हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। र हजुरहरूलाई हाम्रो भिडियो एकदम राम्रो लागिरहेछ भने लाइक पनि गर्न सक्नुहुन्छ है, साथीभाइहरूलाई सेयर पनि गर्नु होला है त। यो कमेन्टमा आएको स्टकहरू चाहिँ सबै डिटेलमा एनालाइसिस हुन्छ, सो मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। नेट अलि स्लो भयो है। ल यसमा आएर न्युएस्ट कमेन्टमा जाउँ। ल सर डिपिपिएसको लागि के लेखेको, जिबिआइमी र 218मा किनेको लगातार घटिरहेको छ, बुक क्लोज डेटमा मेरो पाएन, यो मैले कमेन्टै बुझेन है, तर जिबिआइमै 218मा किन्नु भयो भन्नुभएको रहेछ है। ल जिबिआइएमई अब यो ब्याङ्किङको स्टक भनेको इन्भेस्टिङ स्टक हो, 218मा किन्नु भयो भन्नुभएको छ, 220 छ, ल ठिकै छ है, पोजिसन ठिकै छ भने अब यहाँनिर के छ त भन्दा यो जोन है, यो जोनमा जसरी बेस बनाएको छ यो जोनलाई एकदम क्लियर कट ब्रेकआउट छ है। जस्तै यो क्यान्डलमा ब्रेकआउट दिनु खोजेको थियो, ब्रेकआउट दिनु सकेन भने यो क्यान्डलमा पनि ब्रेकआउट दिनु खोजेको थियो, रेड क्यान्डल भयो तरै क्लोजिङ भयो भने भोलिको दिनमा यो जोनलाई ब्रेकआउट दिन्छ भने हाम्रो टार्गेटहरू कसरी सेट गर्ने त यसमा? यसको अब फर्स्ट टार्गेट त नजिकै छ यो जोनमा हो भने सेकेन्ड टार्गेट हाम्रो यो जोनसम्म राख्न सकिन्छ है। भने यो अब भोलिको दिनमा यदि यो जोनलाई ब्रेकआउट दिन्छ र 60 भन्दा माथि जान्छ भने क्विक मुभ आउँछ है। रिधि बाई भनेर लेख्नु भएको छ है, रिधि। ल रिधि के छ त भन्दा यो जोनलाई है, यो जोनलाई मजाले ब्रेकआउट दिएर बसेको छ भने एउटा राम्रो कुरा चाहिँ हो है। यो जोनलाई ब्रेकआउट दिएको छ भने हाम्रो अर्को रेसिस्टेन्स जोनलाई ब्रेकआउट गरेको छ त, ल ब्रेकआउट गरेको छ है। ब्रेकआउट गरेर आज ठ्याक्क टेस्ट गरेर बसेको छ भने अब हाम्रो यो जोनभन्दा तल यदि तपाईँले लिइसक्नु भएको छ भने यो लाइन है 275 भन्दा तल स्टप लस राख्ने, टार्गेट हाम्रो यो जोनसम्म है, यो जोनसम्म राख्ने भने यो अब तपाईँसँग छ भने चाहिँ यो जोनभन्दा तल गयो भने बेच्ने, यो जोनलाई सस्टेन दिन्छ भने हाम्रो नेक्स्ट टार्गेट यो है, यो जोनसम्म पुग्छ भने अब यो जोनमा कस्तो सस्टेन देखाउँछ त्यो चाहिँ हेर्नु होला है। भने यसमा कुन अपरेटर छ त हेरौँ है त पहिला सुरु। ल रिधि यसको रिसेन्ट टाइमको 1 मन्थको पहिला हेरौँ है के छ। ल 1 मन्थमा 81 नम्बरको अपरेटर देख्यो, 1,33,000 किटा छ, 267को प्राइसमा छ भने लगभग 6 मन्थको डाटा हेरौँ है पहिला एकचोटि। ल 6 मन्थमा देखिएन है, भनेपछि रिसेन्टली एड भएको छ भने टोटल 3 इयर्सकै होल्डिङ एकचोटि हेरौँ है। ल 3 इयर्सको होल्डिङ हेर्दा 57 81 देखाएको थियो है अघि 1 मन्थमा 81 देखाएको थियो भने मेजर अहिले यसमा टोटल ओभरअल होल्डिङ 31 लाख किता छ, 268को प्राइसमा छ भने अहिले रिधि कुन प्राइसमा छ त? रिधि ठ्याक्कै अहिले 275 प्राइसमा छ भने ठिकै छ है। अब यो जोनलाई कस्तो रियाक्सन दिन्छ हेर्नु पऱ्यो है। अब यो जोनमा यदि सस्टेन देखाउँछ भने योभन्दा तल स्टप लस र टार्गेट 1 यो भने यो जोनलाई ब्रेकआउट दिन्छ भने हाम्रो नेक्स्ट टार्गेट हाम्रो यो जोनसम्म जान सक्छ है। ल त्यसपछि नेक्स्ट कमेन्टमा जाउँ है त। आइपिओ नेप्सेमा कहिले लिस्टेड हुँदैछ भनेर कसरी थाहा पाउने भन्नुभएको छ है। अब यसको लागि सिम्पल छ है, सेयर संसारमा गएर पनि हेर्न सकिन्छ, त्यहाँनिर आइपिओ लिस्टेड भएर हेरी त्यहाँनिर सबै कुरा देखाउँछ भने तपाईँले एउटा एन्ड्रोइड एपहरू एन्ड्रोइडमा पनि डाउनलोड गर्न सक्नुहुन्छ, आइफोनमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। हाम्रो सेयर भन्ने एप छ, त्यहाँ गएर तपाईँको न्यू आइपिओ लिस्टेड भन्ने त्यहाँनिर हुन्छ, त्यहाँनिर क्लिक गऱ्यो भने अपकमिङ आइपिओ भनेर त्यहाँ हुन्छ, त्यो अपकमिङ आइपिओमा आएको सबै कुराहरू देखाउँछ है। आइपिओ कहिले आउँछ, कति दिन बाँकी छ आइपिओ आउन भनेर सबै देखाउँछ है त्यसमा। ल त्यसको लागि म पछि एकचोटि छुट्टै भिडियो पनि बनाइदिउँला है। ल thank you for love reaction है। एसएपिडिबिएल भन्नुभएको छ है।
एसएपिडिबिएल। ल, एसएपिडिबिएल, ल हामीले भनेकै जोनमा आउन आएछ है। यो जोन हाम्रो एकदम मेजर इम्पोर्टेन्ट जोन हो। यो जोनसम्म लिक्विडिटी लिन आउन सक्छ, किन भन्दा अपरेटरको प्राइस त 900को चान्स जोनमा थियो है, यो जोनको प्राइसमा थियो भने अब लिक्विडिटी यदि यो जोनभन्दा तल गयो भने हाम्रो यो जोनसम्म लिक्विडिटी लिन आउन सक्छ। बरु यति बेला सस्टेन देखायो भने हामी बरु त्यति बेला इन्ट्रीको लागि हेर्छौँ भनेर भनेको थियौँ भने अब एउटा ग्रिन क्यान्डल भयो भनेर इन्ट्री चाहिँ गरि नहाल्नु होला है। अब भोलिको दिनमा कस्तो सस्टेन देखाउँछ है, सस्टेन देखाउँछ भने हाम्रो यदि इन्ट्री गर्ने हो भने सस्टेन देखाउँछ भने मात्र यो क्यान्डलको लोभन्दा तल स्टप लस, फर्स्ट टार्गेट यो, त्यसपछि सेकेन्ड टार्गेट हाम्रो यो जोनसम्म राख्न सकिन्छ है। त्यसपछि थर्ड टार्गेटहरू यसरी सेट गर्दै जान मिल्यो है, यो जोनसम्म राख्न मिल्यो, ठिक छ। अनि टार्गेट पुग्दाखेरि सप्लाई 72 नम्बरको अपरेटरको कतिको सप्लाई आउँछ हेर्नु होला है। अनि यसमा मेजर अपरेटर पनि 72 नै हो है। ल यसको 1 इयर्समा राखौँ, एसएपिडिबिएल है। ल यसमा 6,90,000 किता छ भने 962को प्राइसमा छ है। 962को प्राइसमा छ भने चाहिँ यो जोनमा अपरेटरको प्राइस छ भने अब यो जोनमा आएको छ, उनीहरूले लिक्विडिटी लिन सक्छ है। यो जोनमा उनीहरूले नि एभरेजिङ गऱ्यो भने त उनीहरूको पनि प्राइस तल आउँछ भने हामीले फर्स्ट टार्गेट यो राख्ने। अपरेटरको बेसमा हेर्ने हो भने ठ्याक्कै यो कुन जोनमा छ त भन्दा हाम्रो अर्डर ब्लकको एरियातिर छ भने यो जोनमा आउँदाखेरि अब भोलिको दिनमा सस्टेन देखाउँछ भने यो लोभन्दा तल स्टप लस, टार्गेट 1 यो, टार्गेट 2 यो है, अनि टार्गेट 3 यो है। यसरी टार्गेट सेट हुँदाखेरि त्यही 72को कतिको सप्लाई आउँछ हेरेर प्रफिट टेक गर्नु होला है। एज अ ट्रेडर भइसकेपछि लस बुक गर्नु पनि जानुपर्छ, प्रफिट टेक गर्नु पनि जानुपर्छ है। एकदम डिसिप्लिनमा ट्रेड गर्नुपर्छ है। एउटा स्ट्राटेजी बिना चाहिँ कहिले पनि ट्रेड नगर्नु होला र हाम्रो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन नलिनु होला, एजुकेसनल पर्पजको लागि लिनु होला है। ल एसपिडिएल भन्नुभएको रहेछ है, एसपिडिएल। हजुरहरूको पनि कुनै पनि क्वारी छ भने स्टक कमेन्ट गर्न सक्नुहुन्छ है। सकेसम्म हामी डिटेल एनालाइसिस गर्न प्रयास गर्छौँ है। ल एसपिडिएलमा के छ भन्दा यो जोनलाई ब्रेकआउट गरेर बसेको छ, राम्रो है। तपाईँले बाई गरिसक्नु भएको छ भने चाहिँ यो जोनलाई ब्रेकआउट गरेको छ भने एउटा राम्रो पोजिसन चाहिँ ब्रेकआउट भएको छ भने अब हाम्रो नेक्स्ट टार्गेट यो जोनसम्म हुनसक्छ है। सो यो जोनसम्म चाहिँ जान सक्छ भनेर देखिन्छ है टेक्निकली हेर्दा भने। अब यो जोनमा भोलिको दिनमा के हुन्छ हेर्नु पऱ्यो है। यो जोनसम्म टेस्ट आउँदाखेरि 60 भन्दा तल जाँदैन भने बिचबाटै 60 भन्दा माथि फर्किन खोज्छ र यो जोनमा सस्टेन देखाउँछ भने बरु यो जोनमा बाइकको लागि हेर्न सकिन्छ भने यो लोभन्दा तल स्टप लस, टार्गेट 1 यो फर्स्ट टार्गेट हाम्रो यो नजिकै हुन्छ है। यसलाई ब्रेकआउट गऱ्यो भने फेरि कन्फर्मेसन हुन्छ है। किन भन्दा यहाँनिर के छ त पोजिसन भन्दा higher high, higher low, higher high, अब हायर लो बनाउन आएको छ भने हायर लो कन्फर्म कहाँ छ त, यो हायर लो कन्फर्म छ भने हायर लो धेरै तल छ है। सो यो जोनबाट फर्क्यो भने चाहिँ राम्रो, यो ठ्याक्क सपोर्ट जोनमा हो भने हामी ट्रेडिङ जोन भन्छौँ है। यसलाई हामी यसरी यो रिमुभ गरिदिउँ, फिबो ट्र्याक गर्छौँ भने यो जोनबाट ट्र्याक गर्ने हो भने यसलाई हामी 0.238 भनेको ट्रेडरको जोन भनेर भन्छ है। यो जोनबाटै फर्किन्छ भने इम्पल्सिभ मुभ आउँछ, यो जोन भनेको 389बाटै फर्किन्छ भने इम्पल्सिभ मुभ आउँछ, होइन अलिकति तल आउँछ भने 0.382 भनेको गोल्डन रेसियो है। यो जोनसम्म आएर सस्टेन दिन्छ भने you can enter है। फेरि इन्टर गर्नलाई अलिकति थोरै भए नि सेफ देखिन्छ भने यो जोनमा चाहिँ रिस्क एकदम छ भने स्टप लस राखेर, एकदम टाइट स्टप लस राखेर म क्यालकुलेटेड रिस्क लिन्छु भने चाहिँ ठिक छ है पोजिसन। अनि अब यसको एकचोटि मेजर अपरेटर कुन छ, कसको होल्डिङ छ एकचोटि हेरौँ है। एसपिडिएल, ल एसपिडिएलको 1 इयर्सको होल्डिङ हेर्ने हो भने 16 नम्बरको अपरेटर देखिन्छ, 2,68,000 किता छ 359को प्राइसमा है। अहिले प्राइस कहाँ छ त एसपिडिएल, अहिले प्राइस 398 छ भने अपरेटर कहाँ छ त 359 है। भनेपछि त्यति धेरै माथि पनि होइन है, यो भनेको ठिकै हो है, पोजिसन ठिकै छ पोजिसन भने अब यो जोनमा प्रमोटरहरू अनलक के छ सबै कुरा हेर्नु होला है। ल अब यो जोनमा यो जोनलाई ब्रेकआउट दिन्छ भने मजाले क्लियरली है, सिम्पल छ है। यहाँनिर ठ्याक्कै रेसिस्टेन्ट जोनबाट आएको छ भने यहाँनिर यो प्याटर्नको चाहिँ ब्रेकआउट छ, ठिक छ। भोलिको दिनमा इमिडिएटली यदि 411लाई ब्रेकआउट गर्छ भने चाहिँ हाम्रो नेक्स्ट टार्गेट यो जोन हुन्छ भने यो जोनमा यदि ब्रेकआउट नगरिकन तल आउँछ भने पनि यो जोनमा कतिको सस्टेन देखाउने हेर्ने, सस्टेन देखाउँछ भने यो लोभन्दा तल स्टप लस राख्ने, सस्टेन देखाउँदैन भने नलिने है। अनि टार्गेट 1 टार्गेट 2 यो है। ल नेक्स्ट कमेन्टतिर जाउँ है त। एनजिपिएल भन्नुभएको रहेछ है। एनजिपिएल के छ त भन्दा, ल अब यसको के छ त पोजिसन भन्दा, अब यसमा एकदम माथि गइसकेको छ भने यसलाई हामी एकचोटि अनएडजस्टेडमा हेरौँ है, किन भन्दा यता पछाडिको डाटा देखाइरहेको छैन भने। ल ठिक छ है। हाम्रो अब यसको टार्गेट के छ भन्दा, अब तपाईँले किनिसक्नु भएको छ भने फ्रेस इन्ट्रीको लागि अहिले त्यति धेरै सेफ छैन है, किन भन्दा रिस्क छ, किन भन्दा यसको टार्गेट नजिक वरपर पुगिसकेको छ है। अब फ्रेस इन्ट्रीको लागि चाहिँ नहेर्नु होला। अब हुनेहरूले चाहिँ के गर्ने भन्दा यो जोनलाई है, यो जोनलाई यदि क्लियर कट ब्रेकआउट गर्छ भने चाहिँ एउटा राम्रो ल्याएर फेरि माथि जान्छ, कहाँसम्म त यो जोनसम्म, ठिक छ, यो जोनसम्म भने यो जोनमा यदि सस्टेन देखाउँदैन भने you can exit है त। र एनजिपिएलको एकचोटि ब्रोकर होल्डिङ हेरिदिउँ है त, कुन अपरेटर छ त। ल एनजिपिएलमा 34 नम्बरको ब्रोकर देखियो, 5,04,000 किता छ 377को प्राइसमा भने ओभरअल टोटल होल्डिङ 42,97,000 किता छ 370मा है। 370मा छ भने यो जोनमा छ भने यसरी नसोच्नु होला है, यो जोनमा छ ओहो अपरेटर त महँगोमै रहेछ भनेर नसोच्नु, किन भन्दा यिनीहरूले राइट सेयर खाइसकेको छ भने प्राइस एडजस्ट हुन्छ, यहाँ देखाउँदैन है। ल स्ट्रिक्टली डिसिप्लिनमा फलो गर्नु होला है। त्यो जोनमा सस्टेन दिएन भने you can exit है त। एसपिडिएलको भइसक्यो है, माथि मैले डिटेलमा कुरा गरिसकेको छु। एनालाइसिस राम्रो छ सर, फर्स्ट भिडियो हेर्ने बित्तिकै सब्सक्राइब गरियो। एचडिएचपिसी, ल welcome to our family है। एचडिएचपिसी एमकेजिसीको एनालाइसिस गरिदिनु भन्नुभएको छ है। एचडिएचपिसी अब फन्डामेन्टली त त्यति राम्रो छैन है यो कम्पनी, फन्डामेन्टली राम्रो कम्पनी होइन भने यो प्राइस तल भएर मात्र अपरेटरले गेम खेलेर आउँछ है यसमा। अब एचडिएचपिसीमा के छ त भन्दा सिम्पल कुरा छ है, यो जोनमा एउटा बेस फर्मेसन गरेर यसरी साइडवेज बसेको छ भने अब यो साइडवेजको जोनमा हाम्रो लागि हाम्रो फर्स्ट टार्गेट यो है। यदि किनिसक्नु भएको छ भने हाम्रो टार्गेट यो जोन हाम्रो फर्स्ट टार्गेट कति हो त 227 है। किन्नको लागि चाहिँ त्यति अहिले बेटर चाहिँ देख्दिनँ होइन, यो जोनमा अब बेटर त देख्दिनँ किन भन्दा यो अलिकति यो जोनलाई ब्रेकआउट चाहिँ दिएको छ है। यो जोनलाई ब्रेकआउट दिएको छ भने टार्गेट नजिकै छ क्या है, टार्गेट नजिकै छ। किन भन्दा हाम्रो नेपाली मार्केटमा किनिसकेपछि 3 दिनमा डिमान्डमा आउँछ। सो 3 दिनमा डिमान्डमा आउँदाखेरि सप्लाई नआउने हिसाबले स्ट्राटेजी बनाएर किन्नुपर्ने हुन्छ है। सो अब किनिसक्नु भएकोहरू छ भने चाहिँ ठिकै छ है, बाई गरिसक्नु भएको छ भने चाहिँ यो जोनलाई यो साइडवेज बेस बनाएर ब्रेकआउट चाहिँ दिएको छ विथ भोल्युम, एकदम राम्रो कुरा हो। भोलिको दिनमा यदि सस्ते दिन्छ र म क्यालकुलेटेड रिस्क लिन्छु भनेर हिँड्नुहुन्छ भने यो जोन है 207 भन्दा तल गयो भने स्टप लस राखेर यदि भोलिको दिनमा सस्ते दिन्छ भने you can enter गर्न सकिन्छ। टार्गेट 1 यो है, टार्गेट 1 यो भने यो ब्रेकआउट गर्छ भने बल्ल हाम्रो क्विक र्याली, हाम्रो फर्स्ट यो क्विक र्याली यो जोनदेखि यो जोनसम्म जान सक्छ है। सो अब यो जोनलाई ब्रेकआउट गराएछ, इन्टरको लागि हेर्न चाहिँ सकिन्छ तर क्यालकुलेटेड रिस्क लिएर है। यो लोभन्दा तल स्टप लस, टार्गेट 1 यो, टार्गेट 2 यो है, अनि टार्गेट 3 यो है। अनि टार्गेटहरू पुग्दाखेरि सप्लाई आउँछ भने you can profit take है। र आज यत्रो 7,29,000 किताब भोल्युम आएको छ, म्याचिङ भोल्युम हो कि के भोल्युम एकचोटि हेरौँ है त। 45ले 1,17,000 किताब उठाएर रहेछ भने 4 नम्बरले 1,42,000 किताब बेचेको रहेछ है। एउटा ब्रोकरले अर्को ब्रोकरलाई फालेको रहेछ है। अब त्यो ब्रोकरको खेलाडी एउटै पनि हुनसक्छ है। सो त्यो कुरा पनि याद गर्नु होला है। ल यसको एकचोटि ब्रोकर होल्डिङ कुन अपरेटर छ त एकचोटि हेरौँ है। एचडिएचपिसी 1 यसको डाटा हेर्ने भने के देखिन्छ त? ल 45 नम्बरै देखियो है, त्यो 3,62,000 किताब छ 201को प्राइसमा भने 42सम्म छ भने अलिकति यो लार्ज क्याप हो, 3 इयर्सकै हेर्छौँ है।
ल, 3 इयर्सको डाटा हेर्ने भने 82 लाख किता होल्डिङ छ 188को प्राइसमा है। सो सबैजना प्रफिटमा छ है, मेजर अपरेटरहरू सबैजना हेभी प्रफिटमा छ है। अब 188को प्राइसमा हेभी हेभी चाहिँ भन्न मिलेन, 211मा रहेछ है। सो 188को प्राइसमा छ है। मेजर अपरेटर यही जोनमा एकुमुलेसन गराएर रहेछ भने राम्रो कुरा हो। भोलिको दिनमा यदि सस्टेन दिन्छ भने यो लोलाई तल स्टप लस राखेर ट्रेड गर्नु मिल्छ। टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 यो है। र हाम्रो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन नलिनु होला, रिफरेन्सको लागि युज गर्नु होला है। एमकेजेसी भन्नुभएको रहेछ है। अर्को ल, एमकेजेसीमा के देखिन्छ त? ल ठिकै छ है। एमकेजेसीमा अब यो जोनमा सपोर्ट लिएर बसेको रहेछ। यसको सपोर्ट त जोनमा चाहिँ छ भने अब यसको यदि भोलिको दिनमा ट्रेड गर्ने हो भने यो लोभन्दा तल है, यो लोभन्दा तल stop loss, strictly stop loss है। योभन्दा तल गयो भने बेच्नै पर्यो यदि इन्ट्री गर्ने हो भने चाहिँ है। यो जोनको सेकेन्ड टार्गेट है, यो जोनलाई यदि सेकेन्ड टार्गेटलाई हिट हुन्छ यसरी यहाँनिर डबल बटम प्याटर्न पनि फर्मेसन हुन्छ है। यदि यो जोनमा सपोर्ट लिएर अब यो जोनमा यसरी माथि जान्छ र यसलाई ब्रेकआउट दिन्छ भने हाम्रो नेक्स्ट टार्गेट क्विक ऱ्याली यो जोनसम्म जान सक्छ है। सो अब यो जोनमा कतिको सस्टेन देखाउँछ भोलिको दिनमा हेर्नु। सस्टेन देखाउँछ भने यो लोभन्दा तल स्टप लस, टार्गेट 1 यही जोन, त्यसपछि टार्गेट 2 यो है। एमकेजेसीको होल्डिङ हेर्ने है। एमकेजेसीको 3 इयर्सको होल्डिङ हेर्ने हो भने 49 नम्बरको मेजर अपरेटर देख्यो, 253मा छ भने 505को प्राइसमा छ। ओभरअल 16 लाख किता देख्यो 548को प्राइसमा है। ल, प्राइस अनुसार पनि ठिकै छ भने यो लोभन्दा तल स्टप लस राख्ने हो भने टार्गेट 1 यो, टार्गेट 2 यो है। यो जोनभन्दा तल गयो भने स्ट्रिक्टली बेच्नै पर्छ है। एकदमै जेन्युन छ हजुरको एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much, thank you so much for good comment Dipendra Lamaji. Perfect analysis sir भन्नुभएको छ। ल, thank you so much for good comment, thank you for love reaction Rajesh Karkiji, thank you for your effort and analysis sir भन्नुभएको छ। ल, thank you so much for good comment है। प्रदीप केसीजी, sir I'm a regular viewer भन्नुभएको छ। ल, thank you so much for है, राम्रो कमेन्टहरू गरिरहेको छ सबैले, खुसी लाग्यो, एकदम खुसी लाग्छ है। एसएसपिसी युएमएचएल ल भन्नुभएको छ। ल, यो हाम्रो युट्युब फ्यामिलीबाट धेरैजनाले युएमएचएल र एसएसपिसी उठाएको छ, सबैलाई बधाई छ है। ल, एकचोटि भोलि एकचोटि कमेन्ट गर्नु होला है, को कोले युएमएचएल र एसएसपिसी उठाएको छ हेरौँ है त, फेरि एकचोटि काउन्ट गरौँला है। ल, नेक्स्ट लेभल एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment है। सुमन लामाजी ग्रेट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment. Vishal Awalji 100% accurate छ हजुरको एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment. Sandeep Raiji SSPC UMHL boom boom भन्नुभएको छ। ल, बधाई छ है तपाईँलाई। रबिन कोजुजी युएमएचएल र एसएसपिसी अपडेट दिनु न भोलिको भिडियोमा है, गजबको प्रफिट छ भन्नुभएको छ। ल, बधाई छ है सुभाष कार्कीजीलाई। अब मैले यो एसएसपिसी र युएमएचएलको अपडेट पनि दिइसक्यो, सो फेरि पनि अपडेटहरू दिइरहेको छु है। युएमएचएल एसएसपिसी मार्केट क्रास हुँदा पनि राम्रो प्रफिट भयो, all credit goes to you sir भन्नुभएको छ। ल, बधाई छ है गौरव पोखरेलजीलाई। UMHL SSPC boom boom, thank you once again भन्नुभएको छ। ल, बधाई छ है तपाईँलाई पनि। रबिन रुचीलाई ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment है। सर बाइकको लागि वाच लिस्ट भनेर चाहिँ अब कन्फर्मेसन कुऱ्यो भने हामीले युट्युबमै हालिदिन्छौँ है, वाच लिस्टहरू हालिदिन्छौँ। तर त्यो वाच लिस्ट हाल्दाखेरि एकदम स्ट्रिक्टली डिसिप्लिनमा ट्रेड गर्नु होला र भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन चाहिँ कहिले पनि नलिनु होला, रिफरेन्सको लागि युज गर्नु होला है। राधीमा मेरो कस्ट 652 परेको छ, एसएल हेरिदिनुहोस् न भन्नुभएको रहेछ। राधी, ल राधीमा 600 कतिको भनेको थियो, 652 भनेपछि राम्रो प्रफिट भएको रहेछ है। 652 भनेपछि 713 भनेपछि अब यहाँ के छ त, सिम्पल छ है हाम्रो। यसमा टार्गेट हेर्ने हो भने यसको लार्जर टाइम फ्रेमको टार्गेट हेर्ने हो भने चाहिँ ठ्याक्क टार्गेटमा हिट भएको छ है। सो भोलिको दिनमा कस्तो सस्टेन देखाउँछ हेर्नु पऱ्यो है। यो जोनमा टार्गेट हिट भएको छ भने अब यो जोनलाई यदि ब्रेकआउट दिन्छ, सस्टेन दिन्छ भने 881सम्म जान सकिन्छ है।
881सम्म जान सकिन्छ भने अब यो जोनमा कस्तो सस्टेन दिन्छ हेर्नु होला है। सस्टेन दिँदैन भने you can profit take है। अब एकै दिनमा डिसिजन नलिनु होला है। यो भोलिको दिन यहाँनिर अब यहाँ दुईवटा क्यान्डल एउटै जोनमा बसिरहेछ भने यसरी साइडवेज बसेर अब यसलाई तोड्छ भने चाहिँ ठिक छ, तोड्दैन भने चाहिँ you can exit है, प्रफिट टेक गर्न सक्नुहुन्छ। भने राधीमा अहिले रिसेन्टमा कसले अपरेट गरिरहेको छ हेरौँ है त। ल, पहिला 3 इयर्सको पनि हेरिदिउँ डाटा, अनि रिसेन्टली को कोले अपरेटरले युज गरिरहेको छ हेरौँ है। ल, 3 इयर्सको डाटा हेर्दा ग्रुप ट्रेडिङ देखियो भने मेजर होल्डर को देखियो त यसमा? 8 नम्बरको देखियो है, जोसँग अलिकति धेरै छ, 3,44,000 किता छ भने उनीहरूको 442, 400, 400, 400को रहेछ है। सबैजना 400को प्राइसमा छ भने मेजर अपरेटरहरू एकदम म्यासिभ प्रफिटमा छ है, 41 लाख किता छ भने रिसेन्ट टाइमको 1 मन्थको डाटा एकचोटि हेरौँ है। ल, 1 मन्थको डाटा हेर्ने भने 39 नम्बर, 32 नम्बर, 28 नम्बरको यिनीहरूले अपरेट हानेको छ भने अब अघिको र यो एकचोटि स्क्रिनसट लिएर हेर्नु होला है। अपरेटर कुन पहिलाको अपरेटरले उठाएको कि के हो त्यो एकचोटि वाच गर्नु होला है। अब 32 लाख किता देखिरहेको छ, 588को प्राइसमा उठिरहेको छ है। यो अहिले एक महिनामा पनि है, टोटल ओभरअल होल्डिङ हेर्दा 588 भनेपछि 700 म्यासिभ प्रफिट छ भने अब यो जोनमा यदि सस्टेन दिएन भने you can profit book है। सस्टेन दिन्छ भने चाहिँ यो टार्गेट राख्ने, योभन्दा तल गयो भने बेचिदिइहाल्ने है। यो चाहिँ स्टप लस माथि सारिदिने, त्यसपछि यो जोनलाई ब्रेकआउट दिन्छ भने यो जोनलाई नै स्टप लस राखिदिने माथि जाँदाखेरि है। ब्रेकआउट दिन्छ भने मात्र, ब्रेकआउट दिँदैन भने चाहिँ you can exit. ल, ग्रेट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment है। अनि सबैलाई बधाई छ है जो जसले उठाउनु भएको छ। र भिडियो एकदम इन्फर्मेटिभ लागिरहेछ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ र हजुरको कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्नु, सकेसम्म डिटेल एनालाइसिस ल्याउन प्रयास गर्छौँ भने। ल, भोलि नेक्स्ट भिडियोमा भेट्छौँ। Happy trading everyone.